लाइक अनि अहिले मोटिभेसनल स्पिकर, लाइफ कोच भनेर हजुर प्रख्यात हुनुहुन्छ, त्यतातिर चाहिँ कसरी कहिलेबाट चाहिँ त्यतातिरको बाटो समात्नुभयो, त्यो ट्र्याक चाहिँ कसरी समात्नुभयो?
हजुर, यसमा तिन चारवटा घटनाहरू इम्पोर्टेन्ट छन् जस्तो मलाई लाग्छ। एउटा चाहिँ मैले 13-14 वर्षको हुँदाखेरि पशुपतिमा एकजना भाइको मृत्यु भएको र पशुपतिमा त्यो अरू व्यक्तिहरू चाहिँ उहाँलाई अन्तिम संस्कारको लागि ल्याउनु भएको थियो, पारिपट्टि लगेर स्लेस त्यहाँ वनमा उहाँलाई राखिएको थियो खाल्डो खनेर। त्यो घटनाले मलाई अलिक विचलित पनि बनायो र के पनि बनायो भनेदेखि ओहो अब जानु त पर्ने रहेछ, तर बसुन्जेलसम्ममा चाहिँ म सफल हुनुपर्छ भन्ने कुराको पहिलो क्लिक चाहिँ मलाई सानै बेलामा त्यसले गर्यो। पछि मैले अरू पनि सेवाहरू गरेँ, जस्तो ट्राभल एजेन्सीमा काम गरेँ अनि केही समय मैले फायर एक्सटिङ्ग्विसरहरू बेच्ने फायर सेफ्टीको रूपमा, फेर फायर सेफ्टीको इन्स्ट्रक्टरको रूपमा, एउटा सेल्स पर्सनको रूपमा, सेल्स म्यानेजरको रूपमा पनि काम गरेँ। त्यसपछि मैले कर्पोरेट ट्रेनिङहरू चाहिँ एक्सपर्टहरूलाई कसरी यसरी गर्न सकिन्छ भनेर काठमाडौँको एउटा संस्थामा ट्रेनिङ दिने संस्थामा पनि काम गरेँ। अनि मैले त्यो बेलामा थाहा पाएँ कि हो यो पेसा विधा चाहिँ एकदमै राम्रो रहेछ। यसमा सबभन्दा राम्रो के छ भने हामीले दिनको लागि हामीसँग हुनुपर्ने हुन्छ गुण, कला, विशेषता। कोचिङ भनेको त उहाँहरूलाई अलिकति सोचिङ हुने किसिमबाट केही कुराहरू सेयरिङ गर्ने क्यापेसिटी बिल्डिङ हो नि त, that's called coaching. जस्तो खेलाडीहरूलाई हामीले 13औँ साउथ एसियन गेममा कोचिङ गरेपछि नेपालको 11वटा गोल्ड मेडल र 200 कति 7वटा होला अरू मेडलहरू त्यसरी हामीलाई टोटलमा प्राप्त भयो। त्यसको मतलब चाहिँ त्यो माइन्डफुलनेसको ट्रेनिङ हामीले गरेका थियौँ। What is mindfulness? माइन्डमा चाहिँ फुल हुने किसिमबाट पोजिटिभ थिङ्किङ म गर्न सक्छु भन्ने कुराहरूलाई त्यसरी राखेपछि चाहिँ यसलाई माइन्डफुलनेस हुने रहेछ। त्यसरी यो लाइफ कोच भनेको चाहिँ लाइफमा काम लाग्ने कुराहरूलाई चाहिँ उहाँहरूलाई यस्तो छ नि हजुर, यस्तो पनि हुनसक्छ, यस्तो गर्दा कसो होला भन्ने किसिमबाट अहिले वर्तमान समयमा सफल हुनको लागि, खुसी हुनको लागि, आनन्दित हुनको लागि, समृद्ध हुनको लागि, स्वस्थ हुनको लागि दिने कुराकानीहरूलाई नै हामी लाइफ कोचिङ स्किल भनेर भन्छौँ। त्यो स्किल हरेक व्यक्तिहरूलाई चाहिने हुन्छ। अनि अहिले जस्तो भनिन्छ स्वर्गमा रास हुन्छ, रास भनेको डान्स हो क्या विशाल भाइ, डान्स हुन्छ, आनन्द हुन्छ, मस्ती हुन्छ। किनभनेदेखि सफल भइसकेपछि गर्नुपर्ने धेरै टेन्सन नभइसकेपछि मान्छेलाई खुसी हुन्छ। अनि अहिले के हुन्छ, निराश हुन्छ भन्नुहोस् न, धेरै कुराहरू देखेर निराश हुन्छ मान्छेहरू, निराश उदास हुन्छन्, हताश हुन्छन् मानिसहरू।
निराश हुन्छ,
जस्तो महाभारतमा अर्जुनको पात्रको नाम दिएको छ। महाभारत भनेको त्यो अब कर्म क्षेत्र भनेको अहिले हामी जुन कर्ममा छौँ हरेक मानिसहरू चाहिँ अलिकति खुसीको कमी छ, निराशै छन् भनेर नभनौँ, हामीहरू अलिक सकारात्मक भाव राख्ने हो भने चाहिँ अलिक खुसीको कमी छ। सो त्यस्तो बेलामा चाहिँ अब सबभन्दा राम्रो पेसा भनेको चाहिँ हरेकलाई चाहिने र यसको लागि केही पनि सेलिङ गर्नु परेन। कहिलेकाहीँ सेल्स गर्नुको लागि हामीलाई प्रडक्टहरू चाहिन्छ। यो जहाँ पनि जसलाई पनि दिन मिल्ने, जे भाषामा दिए पनि हुन्छ, उहाँले उल्था गरेर ट्रान्सलेट गरेर सुन्नुहुन्छ। त्यसैले संसारमा सबभन्दा राम्रो पेसा भनेको के रहेछ भन्दाखेरि विद्याधनम सर्वधनम प्रधानम। यस्तो किसिमको विद्या आर्जन गर्नु पऱ्यो जुन चाहिँ विद्या सबैलाई काम लाग्छ।